संसद बैठक कसले, कहिले, कहाँ र कसरी बोलाउँछ? प्रधानमन्त्री बालेनले बैठकमा बोलाउँदा किन श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङ गएनन् भनेर भ्रम छर्नेहरूले राम्रो सुन्नुहोला। माननीय हर्क साम्पाङले सही गरेका हुन्। सरकार गलत दिशामा जाँदैछ भने विपक्षको काम हो सही दिशामा लानु, खबरदारी गर्नु। राजनीतिक उहाँले बुझेका छन्, त्यसैले अहिले बल्ल संसदीय बैठक बोलाउन बाध्य बनाएका छन्। यो हो प्रक्रिया। सरकारले खुसी खुसीले जहिले जहाँ मन लाग्यो त्यहाँ बैठक बोलाउनु निरङ्कुश हुनेछ। त्यसरी गर्दा पारदर्शी र जवाफदेही हुँदैन। सरकार भनेको पारदर्शी र जवाफदेही हुनुपर्दछ। जहाँ बोलायो, जहिले बोलायो त्यहाँ जाँदा सिस्टम बिग्रिन्छ। कहिले आफ्नो कोठामा बोलाउला, कहिले उनीहरूको पार्टी कार्यालय बोलाउला। यसरी गर्नु हुँदैन र एउटा पार्टीको अध्यक्ष जस्तोलाई मुसा जस्तो ठान्नु हुँदैन र यो पारदर्शी पनि हुँदैन। संसदहरू जनताहरूको काम गर्नु पठाएको हुन्। त्यहाँ कोठामा बैठक बसेर उनीहरूले कसरी बुझ्छन् कि हाम्रो माननीयले हाम्रो समस्या प्रधानमन्त्रीलाई बुझाए भनेर, तर देख्दैनन् बुझाए कि होइन। तर प्रक्रियाबद्ध सबै संसदहरू आफ्नै संघीय संसद भवनमा सबै संसदहरूको एकैचोटि बैठक बसेर लाइभमा आफ्नो क्षेत्रका जनताहरूको माग समस्याहरू राख्ने काम गर्नेछन् र प्रधानमन्त्रीले जवाफदेही गर्नुपर्ने हुन्छ। सबै संसदहरूको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। त्यो हो सही प्रणाली। अब प्रक्रियामा जाउँ। जान्नै पर्ने संवैधानिक जानकारी। हाम्रो संघीय संसद जुन प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनमा विभाजित छ, कसरी सञ्चालन हुन्छ? संसदको बैठक कसले बोलाउँछ? कति दिन अगाडि सूचना दिइन्छ र बैठक कहाँ बस्छ? यी प्रश्नहरू धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको मनमा उठिरहेका हुन्छन्। आज यसै विषयमा संविधानले के भन्छ र व्यवहारमा के हुन्छ भन्ने बारेमा विस्तृत जानकारी प्रस्तुत गर्दछु। संसद बैठक कसले बोलाउँछन्? धेरैले प्रधानमन्त्री वा सभामुखले बोलाउँछन् भन्ने बुझाइराख्नुहुन्छ, तर संवैधानिक वास्तविकता फरक छ। प्रधानमन्त्री उहाँले मन्त्री परिषदको निर्णय मार्फत बैठक बोलाउन सिफारिस गर्न सक्नुहुन्छ, तर उहाँले प्रत्यक्ष बैठक बोलाउनुहुन्न। सभामुख उहाँले बैठकको कार्यसूची निर्धारण र सञ्चालन गर्ने भूमिका खेल्नुहुन्छ, तर बैठक बोलाउने अधिकार उहाँसँग छैन। बैठक बोलाउने अधिकारी राष्ट्रपति। नेपालको संविधानको धारा 93 अनुसार राष्ट्रपतिले संघीय संसदको अधिवेशन आह्वान गर्नुहुन्छ। नवनिर्वाचित सांसदहरूको पहिलो बैठक पनि राष्ट्रपतिले नै बोलाउनुहुन्छ। बैठक कहिले बोलाउनुपर्छ? समयसीमा। संविधानले बैठक बोलाउनका लागि निश्चित समयसीमा तोकेको छ। निर्वाचनपछि प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 30 दिनभित्र राष्ट्रपतिले पहिलो अधिवेशन आह्वान गर्नै पर्छ। बैठक बोलाउन कति दिन अगाडि सूचना दिइन्छ? संविधानले कति दिन अगाडि भन्ने विषयमा स्पष्ट संख्या तोकेको छैन, तर व्यावहारिक अभ्यास यसरी छ। संसद सचिवालयले बैठक आह्वानको सूचना प्रकाशन गर्दा सांसदहरूलाई काठमाडौँ आउन आवश्यक समय दिएर सूचना जारी गर्छ। सामान्यतया बैठक मिति तोकेको करिब 10 दिन अगाडि सूचना प्रकाशन हुन्छ, जसले सबै सांसदहरूलाई उपस्थित हुने समय मिल्ने गर्छ। सबै सांसदहरूलाई एकै पटक बोलाउँछ कि पालो पालो? नेपालको संसदीय प्रणालीमा क्षेत्र क्षेत्रको पालो भन्ने प्रचलन छैन। एकै पटक सबै। प्रतिनिधि सभाका सबै सदस्यहरू हाल 275 जना र राष्ट्रिय सभाका सबै सदस्यहरू हाल 59 जना राष्ट्रिय राजधानीमा उपस्थित भई बैठकमा सहभागी हुन् भन्ने संवैधानिक मान्यता हो। सदन फरक। दुई सदनको बैठक भने सधैँ अलग अलग बस्छ। राष्ट्रपतिले अधिवेशन आह्वान गर्दा दुवै सदनलाई समेट्नुहुन्छ, तर बैठकको समय र कार्यसूची फरक हुन सक्छ। संसद बैठक कहाँ बस्छ? सिंहदरबारभित्र, बानेश्वर क्षेत्र, संघीय संसद भवन। अन्त्यमा संसद बोलाउने काम सरकारको सिफारिसमा राष्ट्रपतिले गर्नुहुन्छ र बैठक सञ्चालन गर्ने जिम्मेवारी सभामुखको हुन्छ। यही प्रक्रिया नै लोकतन्त्र हो।